हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ म समसामयिक विषयमा कुरा गर्नको लागि आइरहेको छु र अहिले हर्क साम्पाङको चाहिँ पश्चिम बुटवलमा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। र चाहिँ अहिले संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ विभिन्न जिल्लाहरूमा आफ्नो चाहिँ पार्टीको सङ्गठन विस्तार गरिरहेका छन् र सङ्गठन विस्तार गर्ने क्रम त छँदैछ र त्यहाँबाट चाहिँ आफ्नो चाहिँ उम्मेदवारहरू सिफारिसको लागि पनि अनुरोध गरेको कुराहरू छ र विभिन्न जिल्लाबाट उम्मेदवार सिफारिस गर्ने भनेर चाहिँ धेरै ठाउँमा चाहिँ बैठकहरू बसेर चाहिँ जिल्ला कार्य समितिले छनौट गरेर पठाउने भन्ने कुराहरू आइरहेको छ। साथीहरू, त्यो विषयमा पनि कुराकानी हुनेछ। र जुन पछिल्लो समयमा संस्कृति पार्टीमा जति पनि सदस्यहरू अथवा जति पनि नयाँ अनुहारहरू पार्टी प्रवेश गरिरहेका छन् र ती पार्टी प्रवेश गरिरहेका नयाँ अनुहारहरूको बारेमा पनि कुराकानी हुनेछ। मित्र परियारकोदेखि लिएर चाहिँ देवराज लामासम्मको कुराहरू र अन्य कुलमान घिसिङ, यस्तै गरेर रवि लामिछाने, बालेन शाह लगायतका जुन नयाँ राजनीतिका अनुहारहरू छन् उनीहरूको विषयमा पनि सञ्जालमा के आइरहेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा कुराकानी हुनेछ साथीहरू। र अब के छ भन्दाखेरि यो पटक पटक चाहिँ नै भिडियोमा पनि कुराहरू उठिरहेको छ। नयाँ नयाँ चाहिँ अनुहारहरू राजनीतिमा आएका जति पनि छन्, कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता व्यक्तिहरू मिलेर अगाडि जानुपर्छ भन्ने जनताको जुन अपेक्षा छ र त्यो अपेक्षा त जनताले गरिरहिरहेका थिए। आजबाट मात्र होइन, सुरुवाती चरणबाट नै नयाँ नयाँ तपाईँहरू मिल्नुपर्छ भन्ने कुराहरू आइरहँदै गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा माहौल अर्कै बनेर गइरहेको तपाईँ हामीले देखिरहेका छौँ। कि सिधै भन्नुपर्दाखेरि चाहिँ नयाँ नयाँ जति पनि अहिले आएका अनुहारहरू छन् उनीहरू एक आपसमा मिल्न नसकेको कुराहरू त्यो सबैले अवगतै छ। र जनताको अपेक्षा एकातिर र चाहिँ के छ भन्दाखेरि नेताहरूको अथवा राजनीतिज्ञहरूको काम अर्कोतिर भइरहेको कारणले गर्दा पनि यो जनताले कहिले पनि जनताले भने बमोजिमको कामहरू नभइरहेको पो हो कि भन्ने खालको कुराहरू आइरहेको छ। सामाजिक सञ्जालमा त्यो कुराहरू पोखिएको पनि छ, भावनाको रूपमा पोखिएका छन् र चाहिँ धेरैले चाहिँ त्यो कुराहरू गरिरहेका छन्। र योभन्दा अगाडिको सरकारले अथवा योभन्दा अगाडि पुगेका राजनीतिक दलहरूले पनि जनताको आवाज, जनताको बोली र जनताको चाहिँ जुन इच्छा चाहना छ त्यो कुराहरू परिपूर्ति नगरेकै कारणले गर्दाखेरि वास्तवमा अहिलेको परिस्थिति सिर्जना भएको हो। भनिसके पछाडि फेरि नयाँहरू पनि यसरी चाहिँ नि नमिल्ने र चाहिँ त्यस पछाडि आफ्नो आफ्नो बाटो लाग्ने र आफ्नो आफ्नो तरिकाले अगाडि बढ्ने र जनताको भोइसलाई चाहिँ सम्बोधन नगरिदिनाले पनि फेरि भोलिको दिनमा चाहिँ यस्तै दुर्घटना नहोला भन्न चाहिँ सकिने अवस्था पनि छैन। तर के छ भन्दाखेरि नयाँ आएकाहरूमा पनि अब फेरि कस्तो छ भने काण्ड परेकाहरू, लफडा परेकाहरू, नयाँ अनुहारहरू भइदिनाले पनि अलिकति यो चाहिँ हुन नसकेको हो कि भन्ने कुराहरू रहेको छ। साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ कुलमान घिसिङकै बारेमा पनि सम्पत्ति छानबिनको कुराहरू आइरहेको होइन। विद्युत प्राधिकरणमा हुँदाखेरि राम्रो काम गरेको भए तापनि अन्य कुराहरूमा चाहिँ कुलमान घिसिङ के हो त, एमसिसीको जुन मतियार भन्ने आरोप हर्क साम्पाङले लगाइरहेका छन् र चाहिँ एमसिसीमा हर्क साम्पाङ अरे कुलमान घिसिङको चाहिँ भूमिका के हो भन्ने सन्दर्भमा पनि धेरै प्रश्नहरू उठिरहेको छ। र चाहिँ कुलमान घिसिङको चाहिँ नि सम्पत्तिको कुराहरूमा पनि प्रश्नहरू उठिरहेको छ र त्यो कुरा पनि छ। यस्तै गरेर रवि लामिछाने पनि अब अहिले जेलमुक्त त भएका छन्, तर पनि अब उसलाई चाहिँ लागेको केस चाहिँ के हो भन्दाखेरि चाहिँ सहकारी ठगीको आरोप लागेको छ होइन। अब चाहिँ त्यत्रो अरबौँ रुपैयाँ चाहिँ सहकारी ठगीको पैसा हिटामिना गरेको अथवा चाहिँ खाएको भन्ने किसिमको आरोपले पटक पटक जेल चलान भइरहेको कुराहरू पनि छ। त्यसो हुँदै गर्दाखेरि अब रवि लामिछानेकै सन्दर्भमा पनि रवि लामिछाने 100% सही छन् भन्न सक्ने अवस्था छैन, किनभने अब जेल चलान भएका छन्, सहकारी ठगीको चाहिँ नि आरोप लागेको छ। त्यसो हुनाले गर्दाखेरि त्यो आरोप सही हो या गलत हो अथवा चाहिँ रवि लामिछाने निर्दोष हुन् या दोषी हुन् भन्ने कुरा अदालतले अहिलेसम्म ठहर नगरिसकेको अवस्थाले गर्दाखेरि यसै भन्न सक्ने अवस्था भने छैन।
अब बालेन शाहको कुरा गरौँ। बालेन शाहको पनि एक किसिमको चाहिँ फ्यान फलोवर्स र काठमाडौँमा निकै नै राम्रो क्रेज, युवाहरूको एउटा ढुकढुकीको रूपमा बालेन शाह अगाडि बढिरहेका थिए र उनलाई पनि यो जेनजी आन्दोलन पछाडि शङ्काको घेरामा राखिएको, विदेशीले चलाएको एउटा गोटीको रूपमा चाहिँ बालेन शाहलाई लिन थालिएको यो हिसाबको कुराहरू आइरहेको छ। तसर्थ अहिले नयाँ आउनेहरू अनुहारहरू जति पनि राजनीतिमा प्रवेश गरेका छन् र ती नयाँ अनुहारहरूलाई पनि निर्धक्कसँगले चाहिँ आँखा चिम्लेर विश्वास गर्न सकिने अवस्था पनि पक्कै पनि छैन। र अब अहिले पछिल्लो समयमा एउटा विश्वासको केन्द्रको रूपमा हर्क साम्पाङ अगाडि बढिरहेको हामीले देख्न सक्छौँ कि धरानबाट एउटा चाहिँ नि सामाजिक अभियन्ताको रूपमा अगाडि बढेको हर्क साम्पाङको यात्रा अहिले संस्कृति पार्टीको अध्यक्षसम्म पुगिसकेको छ। र चाहिँ हर्क साम्पाङको एउटा धरानमा एक किसिमको राम्रै क्रेज थियो र धरानमा राम्रै फलोवर्सहरू थिए र धरानमा हर्क साम्पाङलाई सपोर्ट गर्ने मान्छेहरू पक्कै पनि थिए। र अब धरानमा सीमित छन् उनी, त्यहाँका मेयर पनि हुन्। त्यसो हुनाले गर्दाखेरि धरानमा हर्क साम्पाङको क्रेज राम्रै छ भन्ने एउटा किसिमको मान्छेलाई थियो। तर यसरी चाहिँ राष्ट्रिय राजनीतिमै आउँछन् र चाहिँ राजनीतिक हिसाबले यति चाहिँ सशक्त ढङ्गबाट अगाडि आउँछन् भन्ने सन्दर्भमा कसैले पनि हर्क साम्पाङलाई ताकेको भन्ने थिएन। र चाहिँ बालेन शाहसँग मिलेर पार्टी खोल्ने भन्ने चर्चा आउँदै गर्दा पनि पार्टी खोलियो भने सकिन्छौ तिमीहरू भन्ने खालको किसिमले चाहिँ कमेन्ट्सहरू पनि धेरै आएका थिए त्यो बेलामा। तर परिस्थिति र समयको कालखण्डले एक किसिमको चाहिँ नेपाली राजनीतिमा छुट्टै किसिमको मोड आयो। त्यो मोड अनुसार चाहिँ हर्क साम्पाङले पार्टी खोले। संस्कृति पार्टी खोलिसके पछाडि अब पार्टीको सङ्गठन त विस्तार गर्नै पर्यो। यो बिचमा पनि धेरै लफडाहरू भए, किनभने हर्क साम्पाङ राजनीतिक दलको विरोध गर्ने र अनि आफै चाहिँ फेरि राजनीतिक दल खोल्ने यो के हो भन्ने खालको प्रश्नहरू पनि आइरहेको थियो। तर यो विषयमा हर्क साम्पाङले चाहिँ राजनीतिक दलको जुन पुराना दलको दलीय पद्धति छ त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई सुधार्नको लागि र चाहिँ नयाँ हामीले पार्टी खोलेका हौँ भन्ने किसिमले पनि अभिव्यक्ति दिएको हामीले देखिरहेका थियौँ। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब पूर्वमा एक किसिमको राम्रो तरिकाले हर्क साम्पाङको संस्कृति पार्टीलाई चाहिँ राम्रो जनलहर साथ सपोर्ट मिलेको अवस्था हामीले सामाजिक सञ्जाल मार्फत हेरिरहेका थियौँ। र चाहिँ नेपालमा पटक पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीको ठाउँमा अथवा त्यो क्षेत्रमा पनि दमकमा पनि हर्क साम्पाङको संस्कृति पार्टीलाई अत्यन्तै राम्रो चाहिँ एउटा साथ सपोर्ट मिलेको अवस्था थियो। र अब त्यो हुँदै गर्दाखेरि अब पूर्वमा त पक्कै पनि हर्क साम्पाङको राम्रो नै फलोवर्स छ, हर्क साम्पाङलाई राम्रै तरिकाले साथ दिन्छन्, किनकि त्यहाँनिर चाहिँ राई, लिम्बू, तामाङ, मगर यस्ता जातिका बसोबास भएको ठाउँ हो। त्यसो हुनाले गर्दाखेरि जातीयताको हिसाबमा पनि हर्क साम्पाङलाई पूर्वमा सपोर्ट मिल्छ भन्ने तर्कहरू सामाजिक सञ्जालमा आइ नै रहेको थियो। र अब त्यति भइसके पछाडि अब पूर्वमा हर्क साम्पाङको क्रेज छ, अन्त खासै नहुन सक्छ भन्ने एउटा आकलन थियो। त्यो एउटा एक हिसाबले सही पनि थियो कि जस्तो पनि देखिन्थ्यो। अब ठिकै छ, पूर्वमा हर्क साम्पाङको क्षेत्रै हो, पूर्वमा राई लिम्बू जाति धेरै नै छन्, त्यसो हुनाले राई लिम्बू एउटा जातीयताको हिसाबले पनि सपोर्ट गर्छ होला भन्ने किसिमको चाहिँ बुझाइ मान्छेको पक्कै पनि थियो। तर के भइदियो भन्दाखेरि चाहिँ ठ्याक्कै अब मध्य क्षेत्रतिर पनि गए, जहाँ कि रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको पकड एरिया हो है भन्ने किसिमको एउटा मान्छेलाई भाष्य थियो। तर के छ भन्दाखेरि हर्क साम्पाङले चितवन, हेटौँडा, काठमाडौँमा संस्कृति पार्टीको चाहिँ एउटा कार्यक्रम गर्दाखेरि त्यहाँ उपस्थित जनलहरले हर्क साम्पाङ चाहिँ पूर्वमा मात्रै होइन है, मध्यमतिर पनि, नेपालको चाहिँ मध्य भागतिर पनि हर्क साम्पाङको फलोवर्स छन्, हर्क साम्पाङलाई समर्थन गर्छन् र हर्कवादको सिद्धान्तलाई एक्सेप्ट गर्ने मान्छेहरू प्रशस्तै मात्रामा छन् है भन्ने कुरा त्यसले झल्काइदियो। त्यसो भइसके पछाडि हर्क साम्पाङको क्रेज र हर्क साम्पाङको पार्टीको एउटा चर्चा परिचर्चा राष्ट्रिय स्तरमा नै बढेर गयो। साथीहरू, क्षेत्रीय पार्टी हुन्छ हर्क साम्पाङको भन्ने तर्कलाई जुन काठमाडौँ र चितवन, हेटौँडामा गरिएको कार्यक्रमले के भयो भन्दाखेरि चाहिँ यो क्षेत्रीय पार्टी होइन, यो केन्द्रीय पार्टी नै हुन सक्ने सम्भावना रहेछ है। किनभने पूर्वमा मात्र यति धेरै सपोर्ट होइन कि मध्य भागमा पनि हर्क साम्पाङलाई एप्रिसिएट गर्ने, हर्क साम्पाङको विचारलाई, हर्क साम्पाङको कामलाई एप्रिसिएट गर्ने मान्छेहरू रहेछन् भन्ने एउटा चाहिँ उदाहरण प्रस्तुत भयो र प्रमाणको रूपमा चाहिँ लाखौँ जनताहरू त्यहाँ उपस्थित भएको कुराहरू हामीले देखिरहेका थियौँ। र अब त्यस पछाडि के छ भन्दाखेरि अब त्यहाँनिर एउटा के थियो भन्दाखेरि चाहिँ यदि बालेन शाहसँग मिलेको भए अथवा रवि लामिछानेसँग मिलेको भए, कुलमान घिसिङसँग मिलेको भए यदि र काठमाडौँमा कार्यक्रम भएको र त्यति मान्छे उपस्थित भएको भएदेखि एउटा तर्क त्यहाँ सिर्जना हुन्थ्यो कि के भन्थे भन्दाखेरि चाहिँ हर्क साम्पाङको कारणले होइन कि बालेन शाह, कुलमान घिसिङ होइन, रवि लामिछानेको कारणले गर्दाखेरि मध्य भागमा पनि यति धेरै मान्छेहरू उपस्थित भए भन्ने किसिमको एक किसिमको तर्क हुन्थ्यो होला सायद। तर हर्क साम्पाङ सिङ्गल रूपमा नै मध्यममा पनि नेपालको मध्य भागमा पनि त्यो किसिमको भव्य कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ ओहो यो चाहिँ एकदमै खतरनाक बनेर आउँछ है भोलि, यो पुराना राजनीतिक दलका लागि पनि र नयाँ राजनीतिक शक्तिको लागि पनि यो एउटा प्रतिस्पर्धाको चाहिँ एउटा अब्बल शक्तिको रूपमा अगाडि आउने रहेछ भन्ने मान्छेले आकलन गर्न थाले। र अब पश्चिमतिर त खासै छैन होला, पश्चिमतिर अब मान्छे अब एक हिसाबले चाहिँ पूर्वको जस्तो छैन, अर्कै किसिमको छ भन्ने खालको पनि तर्कहरू आयो। अब त्यस पछाडि हर्क साम्पाङले पश्चिम बुटवलमा पनि कार्यक्रम गरे, पर्सातिर पनि गरे होइन, धेरै ठाउँतिर कार्यक्रम गर्दाखेरि फेरि उही किसिमको जनलहर जसरी पूर्वमा देखिएको थियो त्यसै गरी पश्चिममा पनि निकै नै ठुलो जमात र जनलहर चाहिँ उपस्थित भइसके पछाडि यस्तो किसिमको माहौल सिर्जना भयो कि ओहो हर्क साम्पाङको पार्टी त देशैभरि पो चाहिँ बढिसकेको रहेछ, देशैभरि पो मान्छेले चाहिँ हर्क साम्पाङलाई हेरिरहेका रहेछन्, सुनिरहेका रहेछन् होइन, समर्थन गरिरहेका रहेछन् भन्ने किसिमको चाहिँ नि कुराहरू अहिले पछिल्लो समय आइरहेको छ। र अब यो जनलहर देख्दै गर्दाखेरि फेरि अलिकति कन्फ्युजनको पाटो के छ भन्दाखेरि चाहिँ जुनसुकै पार्टीको मान्छेले कार्यक्रम गरे पनि, जुनसुकै राजनीतिक दलको मान्छेले, जुनसुकै व्यक्तिले कार्यक्रम गरे पनि त्यत्तिकै जनलहर उपस्थित भइरहँदाखेरि चाहिँ वास्तविक जनलहर चाहिँ कसको हो त, वास्तवमा कसलाई जनताले सपोर्ट गरिरहेका छन् अथवा चाहिँ कसले चाहिँ जनताको जुन भावनाहरू समेट्ने किसिमको चाहिँ काम गरिरहेका छन् र कसलाई जनताले विचारमा एप्रिसिएट गरिरहेका छन् र भोलिको दिनमा चाहिँ मतदान गर्ने हुन् भन्ने यो बडो चाहिँ कौतूहलताको विषय रहेको छ। कि रवि लामिछाने जेलबाट निस्किँदै गर्दाखेरि पनि उनले चाहिँ एउटा सामान्य भेटघाट भनेर राखेको कार्यक्रममा पनि लाखौँ जनताहरू उपस्थित भइदिनु, यस्तै गरेर चाहिँ पुरानै राजनीतिक दलहरूले होइन जम्मा भएर कार्यक्रम गर्दा पनि त्यत्तिकै चाहिँ जनताहरू त्यहाँ उपस्थित हुनु होइन, त्यो कारणले गर्दाखेरि पनि चाहिँ यहाँ जनताहरू कतापट्टि छन् भन्ने विषयमा एकदमै चाहिँ कौतूहलता बढेको छ। यो खास वास्तवमा भिड मात्रै हो कि यो वास्तविक समर्थक हुन् कि अथवा चाहिँ यो विचारको जमघट हो कि अथवा चाहिँ यो हेर्नकै लागि मात्रै आएको हो कि अथवा के हो भन्ने कुरा चाहिँ बडो यो कौतूहलताको विषय पनि रहेको छ र यसले कन्फ्युजन पनि बढाइरहेको छ। ताकि जुनसुकै पार्टीको कार्यक्रम, जुनसुकै नेताको कार्यक्रममा पनि उत्तिकै जनलहर उपस्थित भइदिँदै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि वास्तविक जनलहर कसको हो भन्ने निर्क्योल गर्न निकै नै कठिन भइरहेको अवस्था छ। र अब यो त देखिएको सामाजिक सञ्जालमा देखिएको कुरा छ। र अर्को कुरा योभन्दा अघि पनि अगाडिको भिडियो हुँदै पनि कुराहरू कि हर्क साम्पाङले पार्टी नखोल्दै पनि यो कुराहरू मैले उठाएको थिएँ सामाजिक सञ्जालमा कि अब हर्क साम्पाङले पार्टी खोल्छन् र पार्टीमा प्रवेश गर्ने व्यक्तिहरू कस्ता हुन्छन् त, त्यो किसिमले पनि भोलिको दिनमा त्यो कुराले पनि निकै नै ठुलो असर पर्छ है भन्ने खालको कुरा मैले गरेको थिएँ। वास्तवमा अहिले त्यो ठ्याक्कै देखिएको छ। हेर्नुहोस् त, मित्र परियारको कुरा गर्दै गर्दाखेरि अथवा चाहिँ उपाध्यक्ष देवराज लामाको कुरा गर्दै गर्दा पनि हेर्नुहोस् त, उनीहरूको कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टीलाई विरोध गर्ने एउटा आधार सिर्जना गरेका छन् विरोधीहरूले। हुन त उहाँहरू दोषी हुन् या होइनन् अथवा चाहिँ उहाँहरूको कुराहरू जायज हो या होइन अथवा के हो वास्तवमा त्यो कुराहरू पछि छानबिनको पछाडि होला। तर अहिलेको सन्दर्भमा देवराज लामा पक्राउ पर्नु अनि यसै गरेर चाहिँ मित्र चाहिँ परियारको चाहिँ अभिव्यक्तिको कुराहरू, यो कुराले अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङको विरोध गर्ने मसला बनेको छ। त्यसो हुनाले गर्दाखेरि अब के छ भन्दाखेरि पदकै लागि मात्रै पनि चाहिँ अर्को पार्टी छोडेर यो पार्टीमा आउने एउटा चाहिँ परिपाटी जुन यो चाहिँ पहिलादेखिको प्रवृत्ति पनि हो साथीहरू। किनभने एउटा पार्टीमा भने जस्तो पद अथवा चाहिँ त्यो किसिमको प्रतिष्ठा नपाइसके पछाडि अर्को पार्टीमा जाने र अर्को पार्टीमा चाहिँ पदको लागि बार्गेनिङ गर्ने होइन, त्यो किसिमको चाहिँ एउटा व्यवहार राजनीतिमा छ, नेपाली राजनीतिमा त्यो एकदमै मौलाएको पनि छ। त्यसो हुनाले गर्दाखेरि अहिले चर्चा परिचर्चामा भएको पार्टी र जनताले एक किसिमले हेर्ने हो भने समर्थन गरिरहेको, जनताले वाह वाह गरिरहेको पार्टीमा जानु र त्यस पछाडि चाहिँ अब अहिले किनभने सङ्गठन धेरै विस्तार पनि भएको छैन र अलिकति अर्को पार्टीमा केही छवि बनाएका मान्छेहरू अथवा त्यहाँनिर चाहिँ चर्चा परिचर्चा भएका मान्छेहरू ठ्याक्कै चाहिँ नयाँ पार्टीमा आउँदै गर्दाखेरि एउटा स्थान पनि पाइन्छ। त्यस पछाडि चाहिँ जनताले पनि एक किसिमको समर्थन गरिरहेकै छ। त्यसो हुनाले त्यो पार्टीको खराबी कुराहरूलाई प्रचार प्रसार गरेर आफू चाहिँ त्यो खराब नभएको र त्यसै कारणले गर्दाखेरि यो पार्टीमा आएको भन्ने यी यस्ता अभिव्यक्तिहरू दिएर पनि चाहिँ धेरै मान्छेहरू पार्टी प्रवेश गरिरहेका छन्। तर प्रवृत्ति भने उही पुरानै खालको छ।
त्यसो हुनाले गर्दाखेरि पुरानो प्रवृत्ति लिएर नयाँ पार्टीमा प्रवेश गर्ने र चाहिँ एउटा पदको लालचाले गर्दाखेरि त्यहाँ आउने र त्यही किसिमको व्यवहार गर्दै गर्दाखेरि चाहिँ पार्टीलाई पक्कै पनि त्यसले गन्तव्यमा पुर्याउँदैन, त्यसले चाहिँ धेरै नै असर गर्छ र चाहिँ पार्टीमा एउटा चाहिँ त्यस्ता किसिमको मान्छेहरू आउँदै गर्दाखेरि चाहिँ यो चाहिँ पार्टीलाई घातक पनि हुनसक्छ भनेर पहिला पनि भनेको थियो र अहिले पनि त्यो किसिमको कुराहरू छासाछुस्सा चाहिँ नै आइराखेकै छ साथीहरू। त्यसो हुँदै गर्दाखेरि अब हर्क साम्पाङले त यो विषयमा अब धेरै कुराहरू गरेकै छन् होइन, देवराज लामालाई पद निलम्बन गरेकै छन्, पछि निर्दोष भएर आएपछि सोचौँला, अहिलेको सन्दर्भमा भने निलम्बन गरिएको छ भन्ने कुराहरू गरिराखेका छन्। त्यसो हुनाले गर्दाखेरि पनि अब एउटा सोच छ र चाहिँ एउटा पार्टी खोल्नको लागि, किनभने अब फेरि रेभोल्युसन भनेको सिङ्गल तरिकाले हुँदैन र यसमा चाहिँ जनताको समर्थन चाहिन्छ र चाहिँ सबैको एकैबद्धता चाहिन्छ। तर के छ भन्दाखेरि एकैबद्धता गर्ने मान्छेहरू कुन तवरका छन्, कस्तो किसिमका छन् भन्ने कुराले पनि ठुलो फरक पार्छ भन्ने उदाहरण अहिले हर्क साम्पाङको पार्टीमा देखिरहेको छ। र अर्को कुरा के छ भन्दाखेरि अब सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङको जय जयकार गर्ने अनि सामाजिक सञ्जालमा चाहिँ हर्क साम्पाङ राम्रो, हर्क साम्पाङ चाहिन्छ, देशको लागि चाहिने मान्छे हो भनेर गफसफ दिने र चाहिँ एउटा जनताको सेन्टिमेन्टलाई होइन क्याच गर्ने, ओहो यो पनि ल सही रहेछ है भन्ने हिसाबले चाहिँ हर्क साम्पाङको समर्थक रहेछ है अथवा चाहिँ राम्रो मान्छेलाई यसले सपोर्ट गरिराखेको रहेछ है भन्ने किसिमको चाहिँ बनाउने, त्यस पछाडि चाहिँ फेरि अर्को पार्टीमा स्वाट्टै प्रवेश गर्ने अथवा चाहिँ अर्को पार्टीलाई चाहिँ भोट चाहिँ हामी अर्को पार्टीलाई दिन्छौँ भन्ने किसिमको चाहिँ कुराहरू गरेको पनि हामीले सुनिरहेका छौँ। भनिसके पछाडि मान्छे के छ भन्दाखेरि बलेको आगो ताप्ने एउटा चाहिँ जुन प्रवृत्ति छ त्यो प्रवृत्ति फेरि पुनरावृत्ति भएर आइराखेको जस्तो देखिन्छ। किनकि चाहिँ अब अहिले तत्काल चाहिँ मिडियामा आएर चाहिँ फलाना राम्रो, फलानाभन्दा फलाना राम्रो भन्ने, अनि त्यस पछाडि चाहिँ भोलिपल्टको दिनमा चाहिँ फेरि के छ भन्दाखेरि साथ सपोर्ट चाहिँ अर्कैलाई गर्ने, यो किसिमको प्रवृत्ति भएको कारणले गर्दा पनि हर्क साम्पाङको जति सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ त्यो चर्चा परिचर्चाकै लागि मात्रै हो कि अथवा वास्तवमा चाहिँ चर्चा परिचर्चा गरिएको हो भन्ने कुरा पनि अन्यलताको विषय रहेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा कुलमान घिसिङको बारेमा पनि कुराहरू आउँछ, यस्तै गरेर रवि लामिछानेको बारेमा पनि कुराहरू आइरहेको हुन्छ र अहिले समर्थकहरूको हानाहान भनाभन भइरहेको छ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङका समर्थकहरूले कुलमान घिसिङ, बालेन शाह अथवा या चाहिँ रवि लामिछानेको समर्थकलाई गाली गर्ने, बेइज्जती गर्ने अथवा चाहिँ रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहका समर्थकहरूले हर्क साम्पाङलाई चाहिँ गाली बेइज्जती गर्ने, यो किसिमको चाहिँ एउटा परिपाटी बसेको छ। हाम्रो सामाजिक सञ्जाल अहिले विकृत रूपमा अगाडि बढिरहेको छ। त्यसो हुनाले होला एकले अर्कोलाई समर्थन नगर्ला आफ्नो ठाउँमा छ, तर समर्थक भइसके पछाडि अर्काको समर्थकहरूलाई गाली गर्न आवश्यक छैन। हर्क साम्पाङले चाहिँ पटक पटक भनिरहेका छन् कि जे जे बोल्नुपर्छ बोल्नुहोस् र त्यसको चाहिँ जिम्मेवारी तपाईँ आफै लिनुहोस् भन्ने खालको कुराहरू पनि हर्क साम्पाङले गरिराखेका हामीले सुनिरहेका छौँ। र हर्क साम्पाङले वास्तवमा संस्कृति पार्टीमा किन आउनुपर्छ अथवा संस्कृति पार्टीमालाई नै भोट किन दिनुपर्छ भन्ने विषयमा उहाँले आफ्नो तरिकाले तर्क राखि नै रहेका छन्। यस्तै गरेर चाहिँ कुलमान घिसिङ, बालेन शाह अथवा चाहिँ रवि लामिछानेले पनि आफ्नो आफ्नो तर्कहरू बेला बखतमा राखेको कुराहरू हामीले देखिरहेका छौँ। यो त स्वत रूपमा, स्फूर्त रूपमा जनताले चाहेर, मानेर र चाहिँ ठानेर चाहिँ मतदान गर्ने अथवा समर्थक बन्ने अथवा चाहिँ साथ सपोर्ट दिने भन्ने कुराहरू हुन्छ। मेरो समर्थन गर्नै पर्छ अथवा गर भनेर कसैले पनि गर्ने कुरा छैन, तर के छ भन्दाखेरि आफ्नो विचार यो हो भनेर नेतृत्वले राख्न चाहिँ पाउँछ। किनभने हर्क साम्पाङले मलाई भोट दिनुहोस्, माटोमा भोट दिनुहोस्, हामी चाहिँ यस्तो यस्तो गर्छौँ भनेर भन्न पाउँछ, तर समर्थकहरूले चाहिँ एकदमै धेरै चाहिँ त्यो खालको जिकिर गर्न पनि मिल्दैन। त्यसो हुनाले समर्थक भनेको चाहिँ बुझेर मनन गरेर को मनपर्छ त्यो गर्ने हो। र चाहिँ एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय सवालको विषय र राष्ट्रियताको विषय, स्वाधीनताको विषयमा कसले बोलिरहेको छ र चाहिँ देशको लागि कसले गर्नुपर्छ भनिरहेको छ, जनताको आवाजको लागि, जनताको चाहिँ जुन सुख सुविधाको लागि, जनताको हितको लागि कसले बोलिरहेको छ त्यो कुरामा समर्थन गर्ने भन्ने कुरा चाहिँ हो। त्यसो हुनाले गर्दा पनि अहिलेको सन्दर्भमा जसले जे भने पनि चाहिँ यसरी एकले अर्कालाई गाली बेइज्जती गर्नु र चाहिँ एकले अर्कालाई चाहिँ गाली गर्नु चाहिँ उपयुक्त चाहिँ छैन र त्यो हुँदैन। नेतृत्व बिचमा त्यो हुनसक्छ, किनभने नेतृत्व नेतृत्व बिचमा भनाभन सामान्य तरिकाले हुन सक्छ, किनभने एउटा नेतृत्व आफू सही बाटोमा छ र अर्को नेतृत्व गलत बाटो छ भने फलाना गलतमा छ है भन्न चाहिँ पाउँछ, तर समर्थकहरूले नै चाहिँ जबरजस्ती गर्न चाहिँ पाउँदैन। त्यस्तो अवस्था चाहिँ ल्याउनु हुँदैन। त्यसो हुनाले स्वस्फूर्त रूपमा कसले कसलाई सपोर्ट गर्ने त्यो आफ्नो चेतनाले भ्याएसम्म गर्ने हो र चाहिँ त्यस्तो कुरा छ साथीहरू। सामाजिक सञ्जालमा उठेका विषयहरू यस्तै यस्तै नै छ। अहिले तपाईँले देखिराख्नु भएको छ र देशव्यापी रूपमा हर्क साम्पाङको संस्कृति पार्टीको सङ्गठन विस्तारको कार्यक्रमहरू भइरहेको छ र चाहिँ अब चाहिँ प्रतिनिधि पठाउने भन्ने सन्दर्भमा सिफारिस गर्ने भनेर चाहिँ विभिन्न चाहिँ स्थानीय तह हुँदै चाहिँ सङ्गठन विस्तार भइरहेको र चाहिँ जनप्रतिनिधि छान्ने अथवा चाहिँ प्रतिनिधिमाथि पठाउने भन्ने कुराहरू आइरहेको हामीले सामाजिक सञ्जालमा सुनिरहेका छौँ। र चाहिँ अहिले पछिल्लो समयमा रवि लामिछानेको चर्चा परिचर्चा उत्तिकै भइरहेको छ र चाहिँ रवि लामिछानेले धरौटी रकम बुझाउने त्यो 2 करोड कहाँबाट आयो भन्ने सन्दर्भको कुराहरू पनि आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि सञ्जालमा आएका कुराहरू तपाईँलाई मैले सम्प्रेषण गरिरहेको छु र चाहिँ अहिलेको पछिल्लो समयमा राजनीतिमा आएका नयाँ अनुहारहरूको विचारहरू र उनीहरूले बोलिरहेको कुराहरू र सञ्जालमा पोखिएका जनताले भनेका कुराहरू के के रहेका छन् भन्ने सन्दर्भमा तपाईँलाई मैले अपडेट गराउने प्रयास गरिरहेको छु। त्यसो हुनाले गर्दाखेरि साथीहरू, अब आगामी चुनाव फागुन 21 मा हुने कुराहरू रहेको छ र अब त्यो चुनाव हुने हो या होइन त्यो पनि हेर्न बाँकी छ। तर चुनावकै लागि भनेर चाहिँ अहिले जुन जति पनि शक्तिहरू, राजनीतिक शक्तिहरू छन्, चुनाव हुन्छ नै भन्ने हिसाबले चाहिँ आफ्नो तवरले चाहिँ जनतालाई सुसूचित गर्न र जनता समक्ष कसरी हुन्छ जनताको मत बटुल्नको लागि चाहिँ प्रयासरत देखिन्छन्। र पुराना राजनीतिक दलहरूले पनि सङ्गठन गरेर होस् अथवा चाहिँ सिङ्गल सिङ्गल रूपमा भए पनि आफ्नो पार्टीको कार्यक्रमहरूलाई र आफ्नो पार्टीलाई र आफ्नो पार्टीको चाहिँ सिद्धान्तहरू जनता समक्ष पोख्ने प्रयास गरिरहेका छन् र जनताको मत कसरी हुन्छ बटुल्ने प्रयास गरिरहेका छन्। यो सन्दर्भमा तपाईँको भनाइ के छ र सञ्जालमा आएका अन्य विषयहरू धेरै लफडा छ। नेपालमा एकदम धेरै किसिमका चाहिँ विचारहरू, विषयहरू आइरहन्छ, तर अहिले केन्द्रमा रहेका राजनीतिक विषयका कुराहरू चाहिँ तपाईँलाई मैले सम्प्रेषण गरिरहेको छु र अन्य भिडियोमा अन्य किसिमका विषयहरू पनि समेट्नेछु। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो र सामाजिक सञ्जालमा आएका कुराहरू कस्तो लागिरहेको छ, पक्कै पनि तपाईँले देश विदेशमा बसेर निहालिराख्नु भएको छ भने आफ्नो विचार लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोधसहित यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।